के को कर्मचारी हो?
के को भन्नु त?
प्राविधिक हो, प्राविधिक हो।
हजुर, प्राविधिक। तपाईँ चाहिँ भन्नु त के को?
म सामाजिक परिचालक हो।
सामाजिक परिचालक।
तेह्रथुम जिल्ला छतर गाउँपालिका वडा नम्बर 6 सुदाप किन जाँदैछन् सामाजिक अभियन्ता प्रतिशुभ बादल? सम्पूर्ण कुराहरू यसै भिडियोमा देखाउनेछौँ, हामीसँगै रहनुहोला।
तपाईँले राम्रो काम गर्नुभएको छ, जनता सामु राम्रो गर्नुभएको छ भने सोध्न मात्रै खोजेको। के छ भन्नु त? बहिनी बोल्नुपर्छ।
मलाई सोध्नु भएको?
बोल्नु।
हजुर, भन्नुहोस् न।
के छ सुदापमा अहिले एकदम राम्रो काम भइरहेछ होइन? वडा अध्यक्षहरूलाई काम चाहिँ कस्तो भइरहेछ यसो जानकारी गराउँदा, मतलब जनताहरू सामु चाहिँ के भइरहेछ, राम्रो काम भएको छ कि छैन?
राम्रो भएको होला नि।
भएको छ, कम्प्लेन कहीँसँग छैन ल, धन्यवाद।
होइन।
तपाईँको दिदी भन्नु के छ, काम राम्रो छ, कम्प्लेन केही छैन, गर्दै हुनुहुन्छ होइन?
खै गरिँदैछ सर।
त्यसो कारणले गर्दाखेरि जनतालाई राम्रो काम गर्नुहुन्छ भनेर हामी यसो कहिलेकाहीँ आइरहेको छौँ। तपाईँको शुभ नाम?
मेरो कुलबहादुर खड्का हो।
के गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ अहिले?
म बसेको यहाँनिर काम गर्नु।
के तपाईँ यहाँको कर्मचारी?
के को कर्मचारी हो?
म प्राविधिक हो, प्राविधिक हो।
के को भन्नु त? हजुर, प्राविधिक। तपाईँ चाहिँ भन्नु त के को?
म सामाजिक परिचालक हो।
सामाजिक परिचालक। ल ठिक। तपाईँ?
म त स्वास्थ्य बिमा दर्ता सहयोगी हो।
Thank you so much. काम तपाईँले राम्रै गर्नुभएको छ होइन? ल, म हामी वडा कार्यालय कहाँ हो? कोठा कताबाट छिर्नुपर्छ?
अध्यक्ष हो।
ल, thank you so much. हजुर, यहाँको के छ केही
म झर्कबहादुर मगर, यहाँको चाहिँ म डाकु, यहाँ चाहिँ धनुष सेवाग्राही।
काम? हाम्रो अहिलेको वार्ड अध्यक्षले, युवा वार्ड अध्यक्षले राम्रो गर्नुभएको छ
एक अध्यक्षलाई त खै के गर्ने, उहाँहरूले गर्दै हुनुहुन्छ होइन।
अनि उहाँले नभनी त कहाँ सकिन्छ र, पहिला अध्यक्षले पनि भन्नुपर्छ, अनि तपाईँलाई पनि सजिलो हुन्छ।
भन्नु चाहिँ अब कसले भन्ने के भन्ने, हामी त आएर सिधै चाहिँ कर्मचारीसँग आउँछौँ, काम गराउँछौँ, हिँडिहाल्छौँ।
हजुर हजुर,
अब राम्रो नराम्रो मलाई थाहा छैन, भइरहेको छ।
तपाईँको काम चाहिँ जे होस् राम्रो भएको छ है। Thank you. बुवा हजुरलाई नमस्कार। तपाईँ यहाँ के वार्डमा के गर्नु, काम गर्नु आउनुभएको? काम लिनु
यहाँ तिर आएको म।
तिरो ए जग्गाको ए काम हुँदैछ?
अँ। अँ। भयो।
ल ल, thank you so much.
अध्यक्ष हुनुहुन्न, बाहिर हुनुहुन्छ, बाहिर निस्किनु हो र।
हाम्रो अध्यक्षज्यू कहाँ जानुभयो?
अहिले बस्नु भएको होला।
ओहो, नमस्कार नमस्कार अध्यक्षज्यू, तपाईँको सामु हामी एकदम धन्यवाद छ।
स्वागत।
हामी तपाईँसँग थोरै भराकुसारी र केही कुराहरूलाई पनि लाइभली गर्दैछौँ होइन, किनभने हाम्रो एउटा भ्रष्टाचार नियन्त्रणको लागि अनि गाउँपालिकाभित्रमा तपाईँले एउटा जुन यसलाई चाहिँ ब्रान्चै भन्नु पऱ्यो, शाखा उपशाखा जस्तो एबी, अब गाउँपालिकादेखि मातामा चल्ने त वार्ड हो नि त होइन।
ए
अनि के छ अध्यक्षज्यू, हामीलाई एउटा जानकारी होस् कि मैले धेरै कुराहरू सुनेँ, सुदापमा कामहरू पनि ठिकै मात्रै भएको छ भन्ने कुरा। अनि हामी जुन बाटो अहिले आयौँ त्यो बाटो पनि तपाईँको एकदम जीर्ण अवस्थाको छ। यो आज 5 वर्ष भयो तपाईँको कार्यकाल लगभग होइन, अब लगभग 12-13 महिना मात्रै बाँकी छ। यो अवस्थामा चाहिँ तपाईँले गरेको कुराहरू छत्तर गाउँपालिका लगायत तपाईँको जुन यो छत्तर गाउँपालिकाबाट आएको बजेटहरू कहाँ कहाँ लागु युज भयो अथवा दिए दिएनन्, अथवा यो सुदापमा मैले जुन आजभन्दा 3-4 वर्ष अगाडि दिएको बाटो अहिले पनि त्यो अवस्थामा छ। अब बाँकी छ 12-13 महिना, 12-13 महिनाभित्रमा तपाईँले के गर्न सक्नुहुन्छ र हामीलाई आश पनि छैन। तैपनि तपाईँले यो 3-4 वर्षभित्रमा चुनावभन्दा अगाडिको कुरा, चुनाव जितिसकेपछि तपाईँले सुदापलाई चाहिँ के गरिदिनु पर्छ गर्नुभयो अध्यक्षज्यूले हामीलाई एकदम छातीमा हात राखेर क्लियर कुरा नभएको नभएको वार्डले गाउँपालिका सहयोग नगरेको नगरेको कुराहरू के के चाहिँ हामीले क्लियर गरिदिनु पर्यो।
सर्वप्रथम त यहाँहरू द्वयलाई स्वागत पनि गर्न चाहन्छु र यहाँहरूले एउटा रिपोर्टिङको लागि मेरो कार्यकक्षसम्म अथवा अफिससम्म दुःख पाइदिनु भएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
एउटा जनतालाई सूचीकृत गराउने विषयमा यहाँहरूले एउटा प्रश्न गर्नुभएको छ, एउटा अभियान सञ्चालन गर्नुभएको छ, यसमा म अत्यन्तै खुसी छु। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले गरेको कुराहरू निर्वाचित भएदेखि यताका गरेका विकास निर्माणका कुराहरू पनि छन्, धेरै गर्ने प्रयास गरिएकाहरू पनि छन्, कतिपय सफल भए, कतिपय चाहिँ अलिकति सम्भावना नरहेका विषयहरू पनि छन्। कति गर्दै लाँदाखेरि सानोतिनो बजेटले अलि नभ्याउँदो रहेछ, साना साना कामहरू गर्दै जाँदाखेरि बाटोको अवस्थाहरू प्रायः त्यस्तै छन्। अब मेन यहाँ आउनुभएको बाटैबाट सुरुवात गरौँ न।
हजुर
यो आउनुभएको बाटो चाहिँ यो गत तपाईँको चाहिँ 81-82मा एक खालको प्रयास गरिएको थियो, पहल गरिएको थियो।
त्यसमा सफल भइएन, माथि मन्त्रालय त्यस्तै भइहाल्यो। र
पिच रोडको लागि नै, पिचको लागि आवश्यक पनि रहेछ, आवश्यक रहेछ पिच रोड मेन बाटो
हामीले अनि 82-83मा चाहिँ माननीय सीता गुरुङ मार्फत हामीले एउटा 2 नम्बर वडा अध्यक्ष म भएर योजना पेस गरेको थियौँ। त्यसमा लगभग यो च्याङलुङ गुफा पर्यटक स्थललाई छुवाउने र मच्छिन्द्र र एउटा ताक्लुङ मेला रामनवमी भनौँ न, त्यसले पनि छुवाएर चाहिँ तपाईँको चाहिँ हाइवेसँग कनेक्ट गरेर शुक्रबारे नाब्लुङ भालेपोथी भनेर त्यसरी एउटा बजेटिङ गरेर 3 करोड रुपियाँ बजेट ल्याउन सफल भएको थियौँ गत 82-83मा। त्यसलाई सर्वेसम्म गरियो, तर भदौ 30 को जेनजी आन्दोलनपछि मन्त्रालयबाट विनियोजित बजेटहरूको यता कार्यान्वयन गराउनु सकिएन, त्यो भएर अहिले लथालिङ्गै छ।
कराच भयो।
त्योभन्दा अगाडि चाहिँ अगाडिको हकमा चाहिँ हामीले पालिकाबाट पनि केही बजेटहरू लगाएर र प्रधानमन्त्री रोजगारको बजेट के अरे व्यक्तिहरू पनि त्यहाँ खटाएर चाहिँ बाटो सोलिङहरू पुरा गर्ने, खाल्डोहरू पुरपाल गर्ने, सोलिङसम्म गर्ने चाहिँ भएकै हो। तर अहिले पछिल्लो समयमा आएपछि यो सोलिङलाई चाहिँ अलिकति बढी मात्रामा चाहिँ असहज बाइकहरू सानो गाडीहरू कुद्न असहजले गर्दाखेरि माटो हाल्ने कार्य गर्छन्। त्यही माटो हाल्ने कार्यले तपाईँहरूलाई अलिक गाह्रो भयो होला, नभए चाहिँ सोलिङ चाहिँ एक चरण भइसकेको सोलिङको बाटो हो। र बाटोकै सवालमा यहाँ सुदापमा चाहिँ तपाईँको दुईवटा बाटो छ। एउटा शुक्रबारे जोडीसला हुँदै माथिबाट आउने बाटो छ। त्यो बाटोमा म कार्यकालमा निर्वाचित भइसके पछाडि यहाँ तपाईँको चाहिँ बाह्रै मास गाडीहरू पहिला कुद्दैन थियो, अहिले हामीले कुदाउन सफल भएको छौँ, कुद्दैछन्। बस आउने जाने गर्छ, अब प्यासेन्जर हुँदाखेरि प्रायः आउने नै गर्छ, सुदाप बस आइपुग्छ। त्यहाँ पनि म निर्वाचित भए त त्यहाँ 35-40 लाख रुपियाँको बजेट माथि सङ्घबाट तानेर चाहिँ एउटा ग्राभेलको सुरुवात गऱ्यौँ र वडाको केही बजेटहरूले हामीले सोलिङ गरेर त्यो बाटोलाई पनि बनायौँ। अब बजार त च्याङलुङ बजार आसपास त तपाईँको सामान्य ग्राभेल गरेका छौँ, त्यो तपाईँले देख्नुभएकै छ। अब यो छोटो दूरी सानो क्षेत्र एउटा टोल र एउटा बस्तीलाई समेट्नुपर्ने बजेटहरू चाहिँ प्रायः स्थानीय सरकारबाट चाहिँ सानो सानो बजेटिङहरू गर्दा, टुक्रा टुक्री बजेटहरू गर्दाखेरि चाहिँ स्थानीय सरकारबाट चाहिँ 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँले त्यत्रो ठुलो
होइन, तपाईँले यो कुरा काटेँ, तपाईँले होइन जस्तो गाउँपालिका स्थानीय सरकारले चाहिँ तपाईँलाई चाहिँ जस्तो यो वार्ड नम्बर 6 सुदापमा तपाईँहरूलाई चाहिँ कतिको सहयोग पुगेको छ क्या, मतलब भनेको जस्तो बजेट दिएको छन् कि छैनन्, अथवा मनमानी चाहिँ गरिरहेछन् कि हामीलाई कम दिने, एउटा वार्डलाई कम दिने अर्कोलाई धेर दिने, अथवा त्यो पार्टीगत हिसाबले तपाईँलाई चाहिँ जेठी र कान्छीको जस्तो तुलना गरेर जस्तो जेठी श्रीमती र कान्छी जस्तै छुट्याएर दिने कि त्यो पनि वातावरण बनाएका छन् कि होइन भने तपाईँले यो सुदापमा अहिलेसम्म गरेको कामहरू तपाईँले सोलिङ गरेको बुझ्यो, त्यहाँदेखि जस्तो यो हेर्छौँ यो गाउँ यो तपाईँको वाडा कार्यालयमा पनि तपाईँको वाडा कार्यालय बनेको छैन जस्तो छ कि बन्दैछ के छ तपाईँहरूको कहिले त्यो?
बनिसक्यो। अब कलर गर्नु बाँकी छ र अगाडिपट्टिको वालहरू लाउनु बाँकी छ। हामीले गत वर्षमै हामीले बनाइसकेका छौँ। अब यो तत्काल उद्घाटनमा छौँ हामी।
ल यो पनि भयो, ल अध्यक्षज्यू यो भयो। अनि सुनिन्छ नि छत्र गाउँपालिकामा एउटा घर बराबर 4जना के अरे आफ्नो मान्छे आफ्नो पार्टीका मान्छेलाई चाहिँ जागिर खुवाउने, एउटा घरबाट 3-4 जना जागिर खुवाउने, अनि तपाईँको आफ्नै पार्टीको मेन मेन काम गर्ने जो जो छन् खम्बालाई मात्रै जागिर खुवाउने, बरु उसले एउटै घरको 3टालाई खुवाउनु सक्छ। त्यो चाहिँ छत्र गाउँपालिकामा धेरै कम्प्लेन आइरहेछ, त्यो कतिसम्म सही हो? र यो वार्ड नम्बर सुदापमा तपाईँले त्यो त्यसरी एउटा परिवारबाट 3टा जागिर 4टा जागिर खुवाउनु भएको छ कि छैन, अनि पार्टी तपाईँको पार्टीगत हिसाबले जागिर खुवाउनु भएको छ कि छैन, एकदम स्पष्ट पारिदिनु पऱ्यो।
होइन, यता त्यो जागिरको सवालमा चाहिँ पहिलो कुरो म निर्वाचित भएदेखि यता कुनै पनि हकमा म जोडिएकै छुइनँ। जागिरको सवालमा मलाई थाहा पनि हुँदैन कुन बेला चाहिँ तपाईँको चाहिँ खोलिएको हुन्छ, सूचना कुन बेला आउट हुन्छ, कसरी चाहिँ नियुक्ति गराएको छन्, कुनै त्यहाँ म हामीले टच गराएको छैन।
अनि तपाईँको गाविसभित्रको वार्ड नम्बर 6 भित्रको मातहतभित्रमा तपाईँले पाउने जुन कार्य हुन्छ नि, जुन तपाईँले पाउने अधिकार, त्यो अधिकार चाहिँ दुरुपयोग भएको छ कि सदुपयोग भएको छ?
हकमा अब केही मैले पाउने अधिकारहरू मैले थाहा पाएसम्म र कानुनले दिए अनुसारको चाहिँ मैले गरिआएकै छु। त्योभन्दा माथिल्लो निकायले बढी मात्रामा स्थानीय सरकारले वडाको केही अधिकारहरू चाहिँ अब उसले आफू मातहतबाट सञ्चालन गरेकोहरू त छ नि, केही योजनाहरूदेखि लिएर अरू चाहिँ जागिरको सवालहरूको कुराहरू ल्याउनु भयो। अब म पनि एक कार्यपालिका सदस्य भएको हैसियतले केही कुराहरू मलाई पनि थाहा हुनुपर्ने, कतिपय कुराहरू हामीलाई थाहा हुँदैन त्यस्तो विषयवस्तुहरूमा। अब तपाईँको चाहिँ एउटा डिपार्ट छुट्याइएको हुन्छ, एउटा मन्त्रालय भनौँ न, एउटा जिम्मेवारी तोकिएको हुन्छ। जस्तै अब शिक्षा प्रमुख अथवा शिक्षा क्षेत्रको चाहिँ अब त्यसले के भन्छ, विभागीय हिसाबले चाहिँ एउटा मन्त्रालय तोके जस्तो गरेर एउटा सिस्टमले तोक्नु पर्दो रहेछ पालिकामा। त्यसरी नै अब शिक्षाको चाहिँ कसलाई भन्दाखेरि एकजनाले वडा अध्यक्षले जिम्मा दिएको हुन्छ, अब तपाईँको स्वास्थ्यको एउटा वडा अध्यक्षले भनेर त्यसरी एउटा टिम बनाएको हुन्छ। त्यो टिममा चाहिँ अब यो बढी जस्तो जागिरको सवालमा चाहिँ शिक्षा स्वास्थ्य यिनै कुराहरूमा हुन्छ र त्यो टिममा चाहिँ म छुइनँ।
म त्यो नभएको हिसाबले त्यतातिर मलाई खासै
थाहा भएन। त्यो त होइन, तपाईँहरूबाट भएको जुन कुराहरू छ गाउँपालिकाको कर्तुत र गाउँपालिकाको कमजोरीहरू चाहिँ तपाईँहरू गाउँपालिका वार्ड अध्यक्षबाट थाहा हुने कुरा हो। तपाईँले हामीलाई चाहिँ खुलेर भनिदिनु भने हामीले गाउँपालिकाको प्रमुखहरू उपप्रमुखहरूसँग हाम्रो अन्तिममा जान्छ यो ब्याटल सुरु हुन्छ, जुन ब्याटल चाहिँ तपाईँहरूबाट कुराहरू थाहा पाएर त्यसपछि त त्यो पोइन्ट समातेर कुरा गर्नु हामीलाई पनि सजिलो पोइन्ट भयो। हामीले अरूको कुरामा सुनेको भरमा हामीले तपाईँलाई चेप्ने उसलाई चेप्ने काम हुँदैन। जस्तो हो तपाईँले चाहिँ एउटा अङ्ग हो, गाउँपालिकाको त एउटा अङ्ग त हो नि।
हजुर।
तपाईँले एउटा कमजोरीहरू उहाँले गाउँपालिका स्थानीय सरकारले नगरेको कामहरू, गर्नुपर्ने काम नगरेको कामहरू तपाईँले हामीलाई बताइदिनु भयो भने हामीले तपाईँहरूसँग 5वटा 6वटा वार्ड सकेपछि हामी अन्तिममा गाउँपालिका प्रमुख उपप्रमुखसँगै बसेर हाम्रो एउटा ब्याटल सुरु हुन्छ, जुन ब्याटल चाहिँ तपाईँको जब चिरफार पर्दाफासै हुन्छ, के हो कसो हो के होइन प्रमाणित छ त्यो गर्छौँ। उहाँले हामीलाई भनिसक्नु भएको छ, हाम्रो एनी टाइम I'm ready भनेको छ। उहाँले पनि हामीसँग ब्याटल सुरु गरिसक्नु भएको छ, गाउँपालिका प्रमुखले पनि। अनि हामी ब्याटल त गर्न तयार छौँ है, किनभने जनताको हकहितको लागि एउटा एज अ सामाजिक अभियन्ता भएर पनि म चाहिँ कस्तो भने जनताले चाहिँ जहिले पनि माथिल्लो स्तरमा हेर्ने सोच्छु म, जहिले सोच्दा पनि लेभलमा राख्नु मन लाग्दैन, अझ मभन्दा माथि होस् भन्ने चाहना। तर तपाईँको कार्यकालमा मैले अझै हेरिरहेको छु 12-13 महिनाभित्रमा काम गरेको त राम्रो देखेँ, बाटो चाहिँ थोरै समस्या देखियो है अध्यक्षज्यू। अब मलाई यति मात्रै भन्नुहोस्, धेरै लामो पनि म तपाईँसँग बोल्दिनँ।
यहाँनिर समस्या छ।
तपाईँले यो 3-4 वर्षमा तपाईँले गरेको जनतालाई चाहिँ सन्तुष्ट हुने काम के गर्नुभयो, जनतालाई सेटिस्फ्याक्सन क्या त्यो हुने काम चाहिँ बताइदिनु प्लिज
त्यसमा ठिक्कै जनतालाई खुसी हुने चाहिँ के मानेमा खुसी पार्न सकिन्छ भन्ने गरीको विषयलाई मैले थोरै जोड्न चाहेँ। कस्तो खालको हुँदो रहेछ भने एउटा सामूहिक विकासको हिसाबले अगाडि बढाउनु लानु हो भने चाहिँ एउटा जनताले सबै बुझेको मान्छेले, बुझ्ने मान्छेहरूले चाहिँ तपाईँको अहिले सुदापमा चाहिँ विगतमा चाहिँ योभन्दा अगाडि चाहिँ 30-35 वर्षसम्म एउटा सिँचाइ कुलो निस्किन सफल भएको थिएन। म निर्वाचित भएदेखि यता लगातार 6वटा सिँचाइ कुलो तपाईँको चाहिँ निस्किसक्यो सुदापमा।
सुधारमा।
6वटा सिँचाइ कुलो, यानि कि तपाईँको चाहिँ साना सिँचाइ अन्तर्गतको केही पहिला सूचीकृत भएका र पछि म आएपछि पनि सूचीकृत भएर भर्खरै पनि तपाईँको यही साल पनि तपाईँको कमानसिंह कुलो एउटा सिँचाइ कुलो यहाँसम्म निस्किँदैछ।
हजुर।
तपाईँको सिँचाइको हिसाबले पर्याप्त मात्रामा अहिले सुदापमा चाहिँ अब फेरि दोबारा सिँचाइ कुलो निकाल्न के अरे ठाउँै नरहने गरी अहिले हामीले सिँचाइ कुलो चाहिँ पर्याप्त मात्रामा 6वटा सिँचाइ कुलो निकालि नै सक्यौँ है। अब योभन्दा अगावै चाहिँ यहाँ कृषिका कार्यक्रमहरू गरिएको थियो, टनेल वितरणका कार्यक्रमहरू गरिएको थियो, प्लास्टिक पोखरीका कार्यक्रमहरू गरिएको थियो। त्यहाँ न तपाईँको चाहिँ सिँचाइ थियो न केही थियो है। पछिल्लो समयमा साथै हाम्रो पालिका अध्यक्षज्यूले पनि अब सपोर्ट गर्नुभयो। हामीले जुन यहाँबाट सूचीकृत गरेको योजनाहरूमा पालिका अध्यक्षज्यूले पनि त्यस्तो विभेद गर्नु भएन। हामीले कुरा राखेको कुराहरू अहिलेसम्म छ। अब यतिको दिनमा चाहिँ छातीमा हात राखेर भन्नुपर्दा अध्यक्षज्यूले चाहिँ कुनै कुनै कुरामा होला, नभए माग भइआएको कुराहरूमा चाहिँ हामीले प्रष्ट रूपमा उहाँहरूसँग कुरा राख्दाखेरि उहाँलाई सूचीकृत गराएर पठाउनु भएको छ, सपोर्टै गर्नुभएको छ। त्यसको अलावा हामीले 6वटा सिँचाइहरू निकाल्न सफल भयौँ। त्यो अहिले पुरै कृषकले चाहिँ प्रयोग गरिरहेको छैनन्, यहाँको कृषकहरूले चाहिँ प्रयोग गरिरहेको छैनन्, त्यसलाई उत्पादनमुखी ढङ्गले चाहिँ अगाडि बढाउन सकेका छैनन्। तर काम गर्ने सवालमा चाहिँ हामीले त्यतिसम्म गरेर बाटोको हिसाबले चाहिँ हामीले यो सुदापको चाहिँ शिरदेखि तीरसम्म छाउने भनेर एउटा योजना, त्यो पनि माननीय सीता गुरुङ अन्तर्गतकै उहाँकै पहलमा माथिबाट चाहिँ हामीले योजना ल्याएर सोलिङहरू त्यो माथिल्लो क्षेत्रको लागि चाहिँ हामीले कामहरू गर्दै नै आएको छौँ।
अनि त्यही ल, धन्यवाद तपाईँलाई। अनि यो मैले बुझेँ, तपाईँले यो तपाईँको वार्डमा एउटा एज अ युवा वडा अध्यक्ष युवा भनेको तपाईँ नै हुनुहुन्छ लगभग यहाँ होइन, एउटा नेतृत्व पनि युवा नेतृत्व हुनुहुन्छ। तपाईँलाई यो भन्न चाहन्छु कि अहिले तपाईँको वार्डमा खर बेगरको घर छ कि छैन, अथवा खर घर चाहिँ खर छ कि छैन, घरमा खर छ कि छैन?
खर फुसको छानो भएको घरहरू छन्। अब यतिखेर यो चाहिँ ढाँटिकन भन्नुपर्दाखेरि चाहिँ फुसको छाना भएका घरहरू छन्, तर कस्ता खालका घरहरू छन् भने कतिपय छोडेर अन्तै बसोबास गर्दै आएको र पछिल्लो समयमा चाहिँ म पनि बसोबास गर्छु, म भोलि आएर फर्केर आएर चाहिँ बस्ने ती नै हो, मलाई हुनुपर्छ सेवा सुविधा भन्ने गरेको मागहरू अलिक बढी मात्रामा छ। वास्तवमै यहीँ बसोबास गरेर चाहिँ फुसको छानो भएको घरहरू चाहिँ यहाँभन्दा विगतमा अगाडि सकिएको
अनि त्यो नि अझ त्यो विकृति होइन र भनेको तपाईँको यहाँ धेरै मान्छेले बसोबास गर्छु भन्दै फिर्ता के अरे ब्याक आउँदै 5 लाख 4-5 लाख रुपियाँ पैसा गाउँपालिकाबाट लिँदै फेरि आफ्नो ठाउँमा गएको देखियो होइन? के यो विकृति होइन त?
होइन। यो त यस्तो हो, यो त विकृति नै हो नि। एउटा तपाईँको चाहिँ स्थानीय सरकारले कार्यक्रम ल्याउँदाखेरि नै एक ढङ्गले आफू पारदर्शी हिसाबले अथवा प्रष्ट हिसाबले चाहिँ सूचना प्रवाह नगरिसके पछाडि त पाउने सेवा सुविधा हामीले नै पाइन्छ भने हामी किन नपाउने भन्ने तरिकाले त जनताले बुझ्ने नै भयो नि त। तर त्योभन्दा अगा भई स्थानीय सरकारले त्यसलाई सूचना गराउने कुरामा त स्पष्ट ढङ्गले आफ्नो चाहिँ कार्यविधिसहितको चाहिँ प्रष्ट रूपमा अगाडि बढाएर चाहिँ त्यसलाई बुझाबुझ गराउँदा त हुने हो नि त।
भगवान जनता आउने भए
अब सबैले टिन कसैले पाउँदैछ भने कोही व्यक्तिले पाउँदैछ भने कोही व्यक्तिले नपाउने भन्ने हुँदैन नि त। त्यो त जनताले दाबी गर्छ नि त, मैले नै पाउनुपर्छ, उसले फलानाले पायो भने म नि पाउनुपर्छ भन्ने कुरामा त ऊ दाबी गर्छ नि त।
हुँदैन हुँदैन।
तर त्योभन्दा पहिला चाहिँ यो प्रकृतिको मात्र हामीले चाहिँ वितरण गर्छौँ भन्नु पर्थ्यो क्या। यसमा किन गुनासो छ भने तपाईँको विगतका दिनमा त्यस्ता खालका व्यक्तिहरूले पनि दिइएको छ, जो घर छोडेर बाहिरै गइसकेको मान्छेले पनि घर छाइसकेको छ भने अब पछिल्लो समय घर चाहिँ दिनु दिँदैन नि त, भोलि गएर भन्ने कुरा आउँछ नि त।
बुझ्यो, त्यो पनि तपाईँले भनेको मैले बुझेँ। के तपाईँले मलाई भनिदिनु पर्यो, प्रत्येक वडामा गाउँपालिकामा देखिरहेको छौँ, हामीले देखिरहेको छौँ, 2 केजी केराको बिउ, 2 केजी चामल, 2 केजी नुन अनि 2 केजी तपाईँको बिउ अनि थोरै कृषिजन्य सामानहरू ल्याएर के त्यो दिँदाखेरि जनतालाई दिएर के जनताको जीवनस्तर अझ बढ्छ र 2 केजी के अरे तपाईँको केराको बिउले अथवा तपाईँको रायोको बिउले? तपाईँहरूले त्यो देखिरहेको छु मैले गाउँपालिकाभित्र वाडाभित्र बेचिरहेको देख्छु, दिइरहेछ।
त्यो चाहिँ यस्तो हुन्छ प्रदीप सर। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी जनप्रतिनिधिले बजेट बनाउँदै गर्दाखेरि कृषिलाई यति, स्वास्थ्यलाई यति, शिक्षालाई यति, होइन, तपाईँको चाहिँ अरू अनुदानका कार्यक्रमहरू यति राख्न सकिन्छ, अरू कार्यालय सञ्चालनदेखि लिएर अन्य चाहिँ तपाईँको फर्म सञ्चालनदेखि लिएर त्यस्ता कार्यक्रमहरू जस्तै उपाध्यक्ष आय आर्जन, एक टोल एक विकासका त्यस्ता खालको योजनाहरूमा हामीले बजेट सिङ्गो बजेट राख्ने हो। जस्तै कृषिमा हामीले बजेट 15-20 लाख रुपियाँ, 25 लाख रुपियाँ राखेको हुन्छौँ। त्यो बजेट राख्दै गर्दाखेरि तपाईँको चाहिँ कृषि शाखा छ नि त, ती शाखाहरूले त बजेट बनाउँछ नि त। उसले हामीले राखेको बजेटबाट उसले चाहिँ कस्तो खालको कार्यक्रम लाने त टोल विकासमा भन्ने तरिकाले उसले बनाउँछ। त्यो टोल विकाससँगको चाहिँ एक खालको सहकार्य भएर टोल विकास एक्टिभ भइदिनु, वडा उत्तिकै लाग्दिनु र सबैको समन्वयमा यो खालको चाहिँ कृषिको चाहिँ उत्पादन बिउ बिजनहरू चाहिँ ल्याउनुपर्छ भन्ने गरेको छलफलमा बहसमा आइदिएको भए चाहिँ मैले पनि स्पष्ट जवाब दिन सक्थेँ। तर अब त्यस्तो तरिकाको छलफल हुँदैन, माथि कृषि शाखाबाटै चाहिँ एउटा कार्यक्रम बनाएर चाहिँ बिउ बिजनका कार्यक्रमहरू लिएका आएको हुन्छ।
अनि त्यो गर्नको लागि त कृषि शाखाका प्रमुख उप प्रमुखहरू लगायतका त्यहाँका कर्मचारीले चाहिँ बिउहरू चाहिँ तपाईँ वितरण गर्ने होइन र?
यो माथि त्यही माथिबाटै गर्छन्।
यो अनि यो त्यो त अनि गाउँपालिकाका के अरे त्यहाँका कर्मचारीहरूले त्यसपछि त्यहाँको पार्टीगत हिसाबको मान्छेले वितरण गरेको देखिन्छ, त्यो सही हो त?
खै अब म त्यसै चाहिँ भनिनँ, तर केही त्यही हामीले बजेट राखिसके पछाडि पछि खरिद गरेको अनि लु तपाईँले बाँडिदिनु पऱ्यो भन्ने गरेको आएको मात्र अहिलेसम्म छ जानकारी।
अनि यो ल त्यसो भने तपाईँको यो सुदापमा वडा नम्बर 6 मा अहिलेसम्म मैले देखिरहेको छु कसैको घरमा 2.5-3 लाख रुपियाँ दिएर चाहिँ घर पक्की राम्रो बनाएको देखिन्छ भने कुनैमा चाहिँ तपाईँको खरकै घर पनि छ। यो कति भेदभाव र गरिबलाई, अति गरिब धनीलाई चाहिँ तपाईँको हुने पहुँचवाला हुने मान्छेलाई चाहिँ हरेक महिना वर्षमा बजेट आइराख्ने अनि त्यो गरिबको जहिले पनि त्यो सुकेको खर अहिलेसम्म आगो लाग्ला कि भन्ने डरमा बसिराख्नु, यो यस्तो जीर्ण अवस्थामा बस्नु के यो मानवताले देला त भनेको क्या तपाईँलाई? यो म सोध्छु एउटा एज अ तपाईँ प्रतिनिधि भएको नाताले पनि।
यस्तो ठिक ठिक छ। त्यो विषयमा मैले बुझेको चाहिँ यो जनता आवास भन्ने गरेको कार्यक्रमहरू छुट्टै थियो, घर निर्माण गर्ने यो तपाईँको दलितहरू एउटा दलितहरूलाई चाहिँ एउटा जनता आवास बनेर एउटा कार्यक्रम दिने एउटा छुट्टै थियो।
बेग्लै थियो, भूकम्पको बेग्लै थियो, दलितको बेग्लै थियो,
त्यो दिए मुताबिकको कतिपय कोटा सीमित थियो, कोटा सीमित हुँदाखेरि केही व्यक्तिहरूको नाम उल्लेख भएर गए, कतिपयले बनाउनु नै सकेन। अब यतिखेर भन्दाखेरि हाम्रो एकजना मान्छेले बनाउनै सक्दिनँ भनौँ, त्यो इस्टिमेट अनुसारको म बनाउन सक्दिनँ भनेपछि होइन, बनाउन सक्दिनँ भनेपछि बनाएन।
थप्नु पर्ने भयो।
मैले भने त्यो कस्तो छ त्यो इस्टिमेटमा पुरा गरेर आफूले पनि केही श्रम लगाएर गर्न सकिन्छ नि त भन्दाखेरि पनि ऊ नबनाउने पुग्यो, बनाएन। अनि त्यो कार्यक्रम अहिलेको हकमा, अहिले यो 82-83को हकमा त्यो कार्यक्रम आएन। अगाडि जति आउनु आयो ती कार्यक्रमहरू र केहीले गरे, पछिल्लो समयमा त्यो कार्यक्रम नआयो।
तपाईँको वार्ड नम्बर 6 मा अहिलेसम्म भ्रष्टाचार छैन, भ्रष्टाचार मुक्तै छ, भ्रष्टाचार छैन भएको,
हाम्रोबाट त या वार्डबाट त भ्रष्टाचार केमा गर्नु र?
मतलब कर्मचारीबाट भ्रष्टाचार होला थोरै छैन। तपाईँको भ्रष्टाचार भनेको 5 रुपियाँ दिँदा पनि भ्रष्टाचार होइन, एउटा खैनीको डब्बा किन्दा, चुरोटको बट्टा किन्दा अथवा एउटा सानो त्यो सरकारले दिएको पैसा, सरकारको पैसा सानो तपाईँको एउटा सुपारी किन्दा पनि भ्रष्टाचार भनिन्छ अध्यक्षज्यू, होइन?
हो, हो, हो।
त्यो चाहिँ मान्नु पऱ्यो होइन। त्यही भएर अहिलेसम्म मैले पनि देख्छु छत्तरको वार्ड नम्बर 6 मा चाहिँ त्यति साह्रो भ्रष्टाचार भएको, यो कुरा भएको भनेर चाहिँ कम्प्लेन आएको देखिँदैन के।
होइन, यहाँ यस्तो होइन, पहिलो कुरा वार्डमा के चाहिँ हुन्छ र भ्रष्टाचार गर्नु? अब आर्थिकको विषयमा अब सबै चाहिँ रसिद कटाएर पठाइसकेको छ।
हजुर।
यहाँको एकै रुपियाँ पनि यहाँ नरहने गरी सबै कुरा पालिकामा केन्द्रित भएर गइसकेको छ।
तर तपाईँको एउटा त गलत छ नि, तपाईँहरू वाडा कार्यालयमा पनि एउटा के गलत छ भने सानोतिनो निवेदन लेख्दा पनि तपाईँले पैसा लिनुहुन्छ नि,
यहाँ त के हुन्छ र? त्यस्तो छैन, छैन हाम्रोमा, होइन हाम्रोमा एक रुपियाँ केहीमा निवेदनमा लिइँदैन होइन।
छैन? पोखरीमा म देख्छु, सुन सुन, हजुर हजुर
यो तपाईँको एउटा यस्तो खालको उजुरीमा निवेदन चाहिँ छलफल गराउने हो भने चाहिँ यसले यसरी टिकट टसाएर आउँछ, नभए तपाईँको यहाँ चाहिँ एक रुपियाँको कारोबार केही पनि गरिँदैन।
हजुर, 10 रुपियाँको टिकट गर्नुहुन्छ। भएको छैन है। ल अध्यक्षज्यू, ल अन्त्यमा के तपाईँले के भन्न मन छ, अथवा तपाईँले अब आउने चुनावमा पनि तपाईँले जनतालाई के अरे सफल पार्नुभयो, खुसी पार्नुभयो, जीवनस्तर बढाउनु भएको छ भने तपाईँले अर्को आउँदा चुनाव पनि तपाईँले जित्नुहुन्छ, त्यो हामी एकदम त्यसको लागि चाहिँ हामी आफैले पनि त्यो सोचेका छौँ जित्नुहुन्छ भनेर।
यहाँ निवेदन पनि लेख्न लाउँदैनौँ, स्वत।
तर तपाईँले अब जित्नुहुन्छ, अब अर्को आउने चुनावमा जित्छु भनेर चाहिँ लाग्नु भएको थियो भने अहिले यति भनिदिनुहोस्, अन्तिममा वार्ड नम्बर 6 मा तपाईँले जनताले के गर्नुभयो अनि यो गाउँठाउँमा थोरै सर्टमा भनिदिनुहोस्, यो पुगेन अथवा के माग्छ भने यहाँबाट भन्दा पनि भयो, गाउँपालिका माग्नुहुन्छ कि केन्द्रमा माग्नुहुन्छ यहाँबाट भन्नु होला, होइन भने तपाईँले गरेको थोरै मात्रै भनिदिनु, जनताको जीवनस्तर कसरी बढ्यो, जनता कसरी खुसी छन्। ल अब म यहाँ बोलिनँ तपाईँसँग, यसपछि बिदा हुन्छु तपाईँसँग।
ठिक छ, यस्तो हो। पहिलो कुरा त कानुन बनाउने, एउटा नीति नियम बनाउने भन्ने स्थानमै हामी नरहेकोले गर्दाखेरि कुनै पनि गाउँ कुनै पनि समुदाय बनाउँदै गर्दाखेरि भनेको एउटा कानुनले बाँधिने गरेको एउटा चाहिँ सिस्टमिक हिसाबले अगाडि बढाउनुको लागि एउटा विधान जस्तो बनाउनु पर्ने आवश्यक हुँदो रहेछ। अब वार्ड अध्यक्षले गर्नु के हो त भन्दाखेरि चाहिँ पालिकाले बजेट विनियोजन गर्दै गर्दा एउटा सीमित बजेट दिएको हुन्छ, त्यो पनि त्यसको चाहिँ दायराभित्र रहेर चाहिँ बजेटिङ गर्नुपर्ने हुन्छ। त्यसमा पनि 35-40 लाख रुपियाँ, त्योभित्र पनि तपाईँको चाहिँ शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरू, महिला चाहिँ दलित बालबालिकादेखि लिएर तपाईँको चाहिँ अपाङ्गता भएको व्यक्तिहरू सबैले समेट्नुपर्ने हुँदाखेरि यहाँबाट वडाबाट चाहिँ जनतालाई केही त्यति धेरै अपेक्षा राखे बमोजिम चाहिँ हामीले सेवा दिनु नपाइँदो र नसकिँदो रहेछ। तर म यति चाहिँ के विश्वासका साथ दावाका साथ भन्छु भने हिजोको छतर गाउँपालिका वडा नम्बर 6 सुदाबमा हिजोका साथीहरूले गरेको व्यवहार है, पूर्वाग्रही ढङ्ग तरिकाले चाहिँ गरेको व्यवहार आज यहाँ छैन। तपाईँको चाहिँ हिजो यहाँ समितिहरू गठन गर्दै गर्दा, यहाँका योजनाहरूका कामहरू गठन गर्दै गर्दा, यहाँ चाहिँ वडाको कुनै पनि कार्यक्रमहरू गर्दै गर्दाखेरि यहाँ चाहिँ आफ्नो विचारभन्दा फरकका इतरका व्यक्तिहरूले चाहिँ सूचना प्रवाह हुँदैन थियो, थाहा पत्तै पाउँदैनथे। तर म आए पश्चात यहाँको सबैलाई समान हिसाबले मैले सूचना प्रवाह गर्ने प्रयास गरेको छु। मैले यहाँको चाहिँ सबै फरक विचार भएका साथीहरूले नै बढी मात्रामा चाहिँ उहाँहरूसँग म केन्द्रित रहेर छलफलमा बसेर जो वास्तविक जुन माथिबाट आएको कार्यक्रम हुन्छ त्यो कार्यक्रमको उद्देश्यसँग टेकेर चाहिँ काम गर्ने प्रयास गरेको छु, या कि यो त्यो नभनिकन। मैले त्यति चाहिँ आजको पनि मेरो जनताहरूलाई म के भन्न चाहन्छु भने म यो ठाउँमा वडामा हुँदै गर्दाखेरि वडाबाट पाउने सेवा सुविधा, वडाबाट लिन सक्ने सेवा सुविधा जति जे छ मैले निष्पक्ष ढङ्गले प्रवाह गरेको छु। आज जसलाई सोद्धा नि हुन्छ, तपाईँको चाहिँ यहाँबाट त्यति धेरै अपेक्षा गर्ने गरेको जनतामा हुँदैन। यहाँ भनेको चाहिँ तपाईँको हिजोकै दिनमा जोड्दै गर्दाखेरि धेरै कुराहरूमा चाहिँ गुनासाका कुराहरू साथीभाइले राख्नु गर्नुभयो। एउटा चाहिँ विवादका कुराहरू, झैझगडाका कुराहरू, मेलमिलापका कुराहरू। अहिले यो तत्कालै त झन् यो चोटिदेखि चाहिँ मैले के गरेको छु भने बढी मात्रामा मैले छाप, लेटर प्याड, ब्यागसम्म उतै उपलब्ध गराएर अहिले विवादको कुराहरूमा आउँदाखेरि समुदायभन्दा चाहिँ सानातिना विवादहरू चाहिँ सरकारी अथवा वडा अथवा त प्रशासनमा पुग्नु हुँदैन भनेर अहिले वडामा चाहिँ बढी मात्रामा केन्द्रित गराएर अहिले वडाको टोल विकासको चाहिँ आफ्नो दायरा, उसको कार्यक्षेत्रलाई वडाले जिम्मा लिनुभन्दा पनि उसैले चाहिँ त्यो जिम्मेवारी लिएर उसले निभाउने भन्ने गरेको अहिले त्यो खालको सूचना प्रवाह गरेर कामहरू त्यसरी हामीले थालनी गरेर वडामा सबैलाई एउटा चाहिँ छलफल गराउने माध्यम, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ भएका पहिला प्रथाजनिक हिसाबले चाहिँ हाम्रा चलिआएका चाहिँ विवादका समाधानका कुराहरूलाई चाहिँ त्यहाँ त तुदुम्याङहरू, बुद्धिजीवीहरू, सर्कलहरू बसेर त्यस्ता विवादहरूलाई चाहिँ त्यो एउटा टोलको, एउटा समुदायको, एउटा व्यक्तिको चाहिँ एउटा मान प्रतिष्ठा इज्जत त्यो ठाउँको नै इज्जतको चाहिँ जस्तै अब लामकाटेरी, कोलाबुङ, साकमा छिप्पुवा भनेर त्यसरी एउटा मौलिक पहिचानको नामकरण भएको चाहिँ क्षेत्रहरू छ नि त, त्यो क्षेत्रहरूको चाहिँ एउटा इज्जत र मान प्रतिष्ठासँग जोडिने विषय रहेकोले गर्दा अहिले ती त्यस्ता खालका विवाद चाहिँ तलै शक्ति केन्द्रित गराएर तलैबाट चाहिँ मिलेर आउनुपर्छ। नमिलेको खण्डमा आधिकारिक हिसाबले वडामा उजुरी दिनुपर्छ। वडामा उजुरी दिइसकेपछि हामी यहाँ चाहिँ वडा सरकारले चाहिँ एउटा लिखितम बकेर गरिदिन्छ भन्ने तरिकाको बुझाइ गरेर अहिले त्यस्तो खालको सेवा प्रवाह गर्छ। बढी मात्रामा हिजोको दिनमा भएको कुराले अझै पनि यो केही समय चाहिँ लाग्छ, केही समय लाग्छ। हिजोको त्यो एक खालको चाहिँ यो हाम्रो बुद्धिजीवी सर्कलबाट हाम्रो चाहिँ सुदापका चाहिँ जति चाहिँ गन्य मन्य राजनीतिक दलका साथीहरूले चाहिँ हिजो जुन खालको जनतामा गलत भ्रमहरू फैलाएर झुक्क्याएर छलेर तपाईँको चाहिँ एक परिवारमा एक समुदायमा एक हुन नदिने होइन, त्यस्ता खालका प्रविधिका कुराहरूमा चाहिँ त्यसलाई चाहिँ मैले आजसम्म आइपुग्दा केही चाहिँ मैले निराकरण गरेर त्यसलाई चाहिँ एउटा एक खालको सामूहिकता एकता झल्किने गरेको चाहिँ सन्देश प्रवाह गर्ने गरेको केही कामहरू चाहिँ मैले गरेँ जस्तो लाग्छ। र
गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय पनि भवन सम्पन्न भइसकेको छ। यसले कलर बनाउनु बाँकी छ। कलर गरिसके पछाडि हामी तत्काल माथि सर्दैछौँ। अहिले तत्कालको हकमा चाहिँ त्योभन्दा बाहिरीको भागमा चाहिँ वाल, मेसिनरी वाल लाउनु मात्र केही बाँकी छ, नभए हामीले भवन सम्पन्न गरिसकेका छौँ।